यो डेनमार्कको एउटा चाहिँ सुँगुर फार्म हो। यहाँनिर चाहिँ सबै आमा सुँगुरहरू मात्रै हुन्छन्। यो चाहिँ सुँगुरका पाठा उत्पादन गर्ने ठाउँ हो। उ त्यो देखिएको रातोमा चाहिँ त्यो तातो सुँगुर चाहिँ सुँगुरको बच्चाहरूलाई तातो होस् भनेर हो। आमाहरू सबैलाई अलि हेर्दाखेरि अप्ठ्यारो लाग्ने, उठ्न र बस्न मिल्ने खालको मात्रै ठाउँ बनाएको हुँदो रहेछ। किनभने धेरै बच्चाहरू चाहिँ पाठाहरू चाहिँ यो सुँगुरको बसाइ बस्दा र उठ्दाखेरि मर्ने भएको भएर यिनीहरूले यस्तो तरिका गरेका छन्। तर डेनमार्कको गभर्मेन्टले चाहिँ अब यस्तो खालको चाहिँ सुँगुरलाई चाहिँ उठ्न बस्न मात्रै मिल्ने ठाउँ चाहिँ नबनाउन भनेको छ। बिस्तारै बिस्तारै अब यस्तो खालको कुरोहरू हट्छ। तर यसले गर्दा धेरै बच्चाहरू चाहिँ बस्दा रहेछन्। झन्डै झन्डै डेनमार्कमा एउटा सुँगुरले 22वटा हो कि 24वटा जो पाठाहरूसम्म पाउँछ, त्यो वर्ल्डकै हाई ऱ्याङ्किङमा पर्छ। यो सबै आमाहरू हो होइन। अब यो हेर्न सकिन्छ यहाँनिर चाहिँ सुँगुरहरू चाहिँ बसिरहेछन्। यिनीहरूलाई हल्लिन मिल्ने ठाउँ छैन, तर पाठाहरूले चाहिँ मजाले दुध खान आउन पाउँछन्। खाना खाने ठाउँ छ, यो पानी खाने ठाउँ भयो। फेरि चाहिँ जाडो भयो भने तातोमा गएर सुत्न पाउँछन्। अनि अर्को साइडमा चाहिँ थुप्रै चाहिँ सुँगुरका पाठा, सुँगुरका माउहरू जो चाहिँ बच्चा पाउन रेडी भएर बसेका छन्, तिनीहरू राखेका छन्। यो डेनमार्कको एउटा पाठा उत्पादन गर्ने ठाउँ हो। यहाँ चाहिँ धेरै नै पाठाहरू उत्पादन हुन्छन्। तर बिस्तारै बिस्तारै यस्तो खालको अप्ठ्यारो, यो चाहिँ अब एनिमल राइट, के अरे जनावरको स्वतन्त्रता मा वकालत गर्नेहरूले चाहिँ यस्तो हटाउनुपर्छ भनेका छन्।
यी सब व्यथा लाएर लडेका सुँगुरहरू सबैलाई प्रसुति व्यथा लागिरहेछ।
यो जुन देखिएको छ यहाँनिर चाहिँ अटोमेटिक दाना आउँछ अरे होइन। हामीले सोधेका थियौँ, त्यहाँ चाहिँ अटोमेटिक दाना आउने मेसिन पनि देखिएको थियो, तर यो भिडियोमा चाहिँ देखिँदैन। तर यहाँ चाहिँ अटोमेटिक दाना आउँछ अरे।
यी चाहिँ सब ब्याएका।
यस्तै टेक्नोलोजीको अरू भिडियोहरू पनि राख्नेछु। मेरो च्यानल सक्नुहुन्छ भने अथवा मिल्छ भने सब्सक्राइब गर्नुहोला। हवस् त, धन्यवाद।